पहाडकी छोरी भन्छन् बाटुली, म त पहाडकी छोरी। Success does not come from what you do occasionally. It comes from what you do consistently. It's me, Simran Pun.
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो जीवनमा।
दर्शकवृन्द, यो भिडियो हेर्न साथ तपाईले चिनिसक्नुभयो होला यी सानी नानी को हुन् भनेर। हो, उनी हुन् एकदमै ट्यालेन्टेड 8 वर्षीय सिमरन पुन, जसलाई केही दिन यता तपाईहरूले निकै नै माया गर्दै आउनुभएको छ। उनी त्यत्तिकै मिडियामा छाएकी भने होइनन्। उनले सानै उमेरमा यति धेरै प्रगति गरिसकिन् कि त्यो देख्दा सबैले जिब्रो टोक्ने गर्दछन् र कल्पना गर्दछन् कि मेरो छोरी पनि यस्तै भइदिए हुन्थ्यो। हो, वास्तवमै सबै आमा बुबाहरूको dream daughter Simran Pun rising star 5 सम्पन्न भएसँगै मिडियामा छाइरहेकी छिन्, जसमा उनी टप 3 बनेकी थिइन्। यसअघि पनि लिटल च्याम्पको विनर लगायत थुप्रै प्रतियोगिताहरूबाट अवार्ड पाइसकेकी सिमरनले दुईवटा म्युजिक भिडियोहरू लुटिदियो र छड्के सलाममा अभिनय समेत गरिसकेकी छिन् भने छिट्टै नै उनको स्वरमा सजिएको हे आमा बोलको गीत बजारमा आउँदैछ, जसमा वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राईको सङ्गीत रहेको छ। दर्शकवृन्द, यति धेरै ट्यालेन्टेड सिमरन पुनको स्कुल लोयल्टी एकाडेमीमा हामी पुग्दा त्यहाँ हजारौं विद्यार्थीहरूलाई आफ्नो मिठो बोलीको वशमा पारेर कार्यक्रम सञ्चालन गरिरहेकी थिइन्, जुन हामी यहाँ देखाउन गइरहेका छौँ। तपाईलाई यस भिडियो र सिमरन पुन कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला।
Cover up and side and soft touch and side hands down. All of you be ready for your morning prayer. And now for the morning prayer, I would like to call Sister Yunisa. Now all of you be ready for your national anthem. 3, 2, 1. Thank you, musicians. All of you stand at ease. संसारमा धेरै देश, कोटी भाषा भेद, मलाई राम्रो लाग्छ मेरै देश, भाषा भेद। नमस्कार आदरणीय यस विद्यालयका स्थापक निर्देशकज्यू, प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, अतिरिक्त क्रियाकलाप प्रमुखज्यू, विद्यातमा प्रखर विद्वान गुरुवर्ग, यस विद्यालयमा दिदी दादा तथा मेरा प्यारा प्यारा मित्रहरू, म कक्षा 4मा अध्ययनरत छात्रा सिमरन पुनका तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सदाको मङ्गलबार झैँ आजको मङ्गलबार पनि नियमित सञ्चालन हुने नेपाली विषयको सिर्जनात्मक कार्यक्रम लिएर उपस्थित भइसकेकी छु।
आजको ताजा समाचार लिएर आउँदै हुनुहुन्छ दिदी प्रमिसा।
धन्यवाद बहिनी। आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, सह प्रधानाध्यापकज्यू, विद्यालय संयोजकज्यू, अतिरिक्त क्रियाकलाप प्रमुखज्यू, गुरुवर्ग, दादा दिदी भाइ बहिनी, मेरा प्यारा साथीहरूमा म प्रमिषा तामाङ तर्फबाट हार्दिक नमस्कार गर्दछु। कार्यक्रमका विविध चरणमध्ये आजको ताजा ताजा समाचार लिएर म यहाँ उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकार र पार्टीका नेताबीच फाटो, कर्मचारी अभाव टार्न स्वयंसेवक, तरकारीमा 5 तह बिचौलिया, सरकारी खर्चमा सपरिवार धुमधाम, सावित्राको 4 गोल, जसरकोटका बासिन्दा भेरी नदीको पानी पिउन बाध्य। अब समाचार विस्तारमा। गुलरिया नगरपालिकाको न्यायिक समिति र 6 नम्बर वडाका जनप्रतिनिधि सरकारी खर्चमा परिवारसहित भारतको तीर्थयात्रा गरेर फर्केका छन्। वैशाख 31 गते कञ्चनपुरको महाकाली नगरपालिका अवलोकन भ्रमणमा निस्किएका उनीहरू भारतका विभिन्न क्षेत्र घुमेर गत शुक्रबार फर्किएका हुन्। अब खेलकुद समाचार। नेपाली स्टारद्वय सावित्रा भण्डारी र अनिता बस्नेत आबद्ध सेतु एफसीले इन्डियन वुमेन्स लिग फुटबलको फाइनल यात्रा तय गरेको छ। सोमबार सेमी फाइनलमा सेन्ट्रल एसएसबी वुमन्स फुटबल टिममाथि 8-1 गोलको फराकिलो जित निकाल्दै सेतुले मणिपुर पुलिस विरुद्धको उपाधि पक्का गर्यो। गुरु नानक रङशालामा भएको यस खेलमा ह्याट्रिक सहित सावित्राले 4 गोल गरिन्। उनले यस लिगमा व्यक्तिगत गोल सङ्ख्या 13 पुर्याएकी छिन्। अब मौसम सम्बन्धी जानकारी। आज सामान्यतः मौसम सफा रहने भए पनि अपराह्न पछि हावाहुरी सहित पानी पर्न सक्ने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। आजको न्यूनतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियस हुनेछ भने अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियस रहनेछ। धन्यवाद।
धन्यवाद दिदी। अब पालो रहेको छ वक्तृत्व र वक्तृत्व प्रस्तुत गर्दै हुनुहुन्छ कक्षा 6 डाँफेको दिदी नवीना बस्नेतलाई निम्ताउँदैछु।
धन्यवाद बहिनी। शुभ प्रभात। आदरणीय यस विद्यालयका संस्थापक निर्देशकज्यू, आदरणीय प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, मानवीय गुरुवर्ग तथा यस रोटरी एकाडेमीमा अध्ययनरत सम्पूर्ण दादा दिदी भाइ बहिनीहरूमा म कक्षा 6मा अध्ययनरत छात्रा नवीना बस्नेतको हार्दिक नमस्कार स्वीकार्नुहोस्। नेपाली भाषा कथा साहित्य सिर्जना गर्ने उद्देश्यले आजको बिहानी कार्यक्रममा म छोटो वक्तृत्व लिएर उपस्थित भएको छु। मेरो वक्तृत्वको शीर्षक रहेको छ नेपाली भाषा। नेपाली भाषा नेपालको राष्ट्रभाषा हो। नेपाली भाषाको जन्म जुम्ला जिल्लाको सिन्जा उपत्यकामा भएको हो। पहिला नेपाली भाषालाई खस भाषा भनिन्थ्यो। नेपालमा धेरै भाषाहरू भए पनि नेपाली भाषाले नेपालीलाई एकताको मालामा उन्ने काम गरेकाले यसको ठुलो महत्त्व रहेको छ। नेपाली भाषालाई देवनागरी लिपिमा पनि लेखिन्छ। नेपाली भाषाको माउ भाषा संस्कृति हो। नेपाली भाषा नेपालीले दुःख कष्ट र गुनासाहरू सुनाउने माध्यम नै नेपाली भाषा हो। नेपाली भाषाका प्रथम कवि भानुभक्त आचार्य हुन्। उहाँलाई हामीले आदि कवि उपनामले पनि चिन्ने गर्छौँ। नेपालीमा साहित्य सिर्जना गर्न नेपाली शुद्ध र स्पष्टसँग बोल्न र लेख्न जान्नुपर्छ। आजभोलि हामी नेपालीमै नेपाली भाषा कम हुँदै गएको छ। यो हुनु भनेको अन्य विदेशी भाषा र प्रतिस्पर्धाको मुख्य कारण हो। नेपाली भाषा कमजोर हुनु भनेको नेपाली कमजोर हुनु हो। त्यसैले हामीले नेपाली भाषाको सम्मान गर्दै स्वाभिमानीलाई जीवित राख्नुपर्छ। त्यसैले विद्यालय शिक्षा क्षेत्रमा नेपाली भाषाको प्रयोग गर्न जान्यो भने पक्कै पनि हामीले हाम्रो नेपाली भाषा सुरक्षित रहनेछ। यति भन्दै मेरो छोटो भनाइ यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिदी। यसै गरी विभिन्न खोजमूलक प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ कक्षा 5बाट दादा कृषल।
सुप्रभात, म कृष्ण अधिकारी आज खोजमूलक प्रश्नका साथमा उपस्थित भइसकेको छु। मेरो पहिलो प्रश्न छ निलो सदनलाई, विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? सही जवाब र यसको सही जवाब हो संस्कृत। मेरो दोस्रो प्रश्न जान्छ हरियो सदनलाई, गोलभेडामा कुन अम्ल रहेको हुन्छ? प्रश्न फेरि, गोलभेडामा कुन अम्ल रहेको हुन्छ? गोलभेडामा कुन एसिड रहेको हुन्छ? सही जवाब र यसको सही जवाब हो एसिटिक एसिड। मेरो तेस्रो प्रश्न छ रातो सदनलाई, नेपालको प्रथम महिला सभामुखको नाम के हो? गलत जवाब। प्रश्न सबैलाई। र यसको सही जवाब हो अन्सारी धरती। मेरो चौथो प्रश्न छ पहेँलो सदनलाई, चीनको भाँडो भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि, चीनको भाँडो भनेर कुन देशलाई चिनिन्छ? सही जवाब र यसको सही जवाब हो क्युबा। मेरो अन्तिम प्रश्न छ सबैलाई, गत शनिबार मनाइएको बुद्ध जयन्ती कति बुद्ध जयन्ती हो? सही जवाब र यसको सही जवाब हो 2563। धन्यवाद।
धन्यवाद दादा। हस् त, आजको बिहानी कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका पनि बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।
Thank you to all the members of Nepali literature. Today they have scored 13.5. Okay, so moving forward, now I would like to hand over this microphone to our school coordinator, sir. So let's welcome him. Hello. Thank you, sir. Okay, all the students come up. Everyone, come up. I want pin drop silent here. Your house boys, look at front. Stretch your arms, get back, and don't move. Hands up.